नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। अदालतले भनेको थियो कि नेपाल विद्युत प्राधिकरणले जुन बिल देखाएको छ त्यसैका आधारमा उद्योगीले बक्यौता रकम तिर्नु। अदालतभन्दा एक स्टेप माथि उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीले 28 उद्योगीहरूको पक्षमा मन्त्री परिषदबाट निर्णय गर्दै फरमान जारी गरेर भन्नुभयो, प्राधिकरणले बक्यौता त उठाउनु तर अदालतले सदर गरे अनुसार होइन, हामीले तोके अनुसार। बक्यौता उठाउनु पूर्व प्राधिकरणले टिओडी मिटरको तथ्याङ्क देखाओस् अनि महसुल उठाओस्। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता तिर्नुपर्ने विषय होइन भनेर उद्योगीहरूले तर्क गरे। प्राधिकरणले तिर्नै पर्ने कुरा हो भनेर अड्डी कस्यो। मामिला विवादित भएपछि उद्योगीहरू अदालत गए। अदालतले फैसला सुनाउँदै भन्यो, प्राधिकरणकै तर्क ठिक छ, यसकारण बक्यौता महसुल त उद्योगीले तिर्नै पर्ने देखियो। यसरी विवाद निरूपण त भयो, तर उद्योगीहरूले न्याय पाएको अनुभूति गर्न सकेनन्। उनीहरू प्रत्येक सरकारका प्रधानमन्त्रीसम्म पुगे, संसदीय समिति पुगे, विद्युत नियमन आयोग पुगे। सरकारले चाहिँ समन्वयकारी भूमिका गर्नुपर्ने नाममा निरूपण भइसकेको विषयमा पनि विभिन्न आयोग, अध्ययन समिति गठन गरिदिएर मामिलालाई जिम्ल्याउने काम गरिरह्यो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, उद्योगहरू बन्द गरेर आर्थिक समृद्धि प्राप्त हुँदैन, बक्यौता पनि असुल गर्ने हो, उद्योग पनि चलाउने हो। प्रधानमन्त्रीको कुरा सुन्दा बुद्धिमत्तापूर्ण लाग्छ दर्शकबिन, तर जुन ढङ्गले उहाँ टिओडी मिटरको अड्को थापिरहनु भएको छ यसबाट बक्यौता उठ्दैन भन्ने निश्चित छ। आलोचकहरूले भनेका छन्, प्रधानमन्त्रीले यस्तो अड्को थाप्नुको अर्थ हो अब उहाँको दाहिने हातमा पनि पातेक फिलिपको अर्को घडी बाँधिनेछ। एकातिर बक्यौता विवादमा मुछिएका उद्योगहरूको संरक्षण गर्नुपर्छ भन्ने प्रधानमन्त्री ओलीको विचार शानदार सुनिन्छ। अर्कोतिर प्रधानमन्त्री ओलीको यही कार्यकालमा केही सरकारी उद्योगहरू जीवनको अन्तिम श्वास फेरिरहेका छन्। यसरी अन्तिम श्वास फेरिरहेको एउटा सरकारी उद्योग हो दुग्ध विकास संस्थान। सार्वजनिक भएका खबरहरू अनुसार दुग्ध विकास संस्थानले किसानलाई तिर्नुपर्ने बक्यौता 1 अर्बभन्दा बढी छ अनि संस्थानले सरकारसँग किसानको बक्यौता तिर्ने नाममा लिएको ऋण 1.25 अर्ब छ। 1.25 अर्ब ऋण लिएर पनि दुग्ध विकास संस्थानले 1 अर्ब ऋण तिर्न सक्दैन अनि किसानसँग उधारोमा लिएको दुध उपभोक्तालाई नगदमा बिक्री गर्छ। त्यसरी बिक्री गरेको दुधको पैसा पनि संस्थानसँग छैन। यो प्रसङ्गमा तपाई हामीले चाहिँ के बुझ्ने त? एकातिर नगदमा बिक्री गरेको दुधको पैसा पनि छैन, अर्कोतिर सरकारसँग लिएको 1.25 अर्ब पनि संस्थानसँग छैन। यस्तो कसरी हुन्छ? अनौठो नमाने हुन्छ दर्शकबिन। अहिले जसरी डिडिसी अर्थात् दुग्ध विकास संस्थान डुब्दैछ, काङ्ग्रेस एमालेको सरकारले यसै गरी दर्जनौं सरकारी उद्योगहरू डुबाएका थिए। डुब्नेहरूको पछिल्लो उदाहरणमा डिडिसी थपिनेवाला छ। बिजुलीको महसुल नतिर्ने उद्योगहरूको संरक्षणमा प्रधानमन्त्री ओलीले अदालतभन्दा एक स्टेप माथि बसेर निर्णय गर्नुभयो, तर डुब्दै गरेको डिडिसीका बारेमा उहाँलाई सम्भवतः सोच्ने फुर्सद पनि छैन। अरू सरकारी संस्थानहरूमा झैँ डिडिसीमा पनि आवश्यकताभन्दा बढी कर्मचारी छन्। ती कर्मचारी न्यूनतम सेवा सुविधा त पाउँछन्, तर थोरै कर्मचारी राखेर आकर्षक तलब सुविधा दिने हो भने यो संस्थान अहिले पनि नाफा कमाउने गरी चल्न सक्छ। किनभने डिडिसीको बजारमा धेरै राम्रो साख छ। जहाँ डिडिसीका उत्पादनहरू हुन्छन् त्यहाँ कुनै पनि निजी उद्योगका उत्पादनहरू टिक्न सक्दैनन्। गुणस्तरीय उत्पादनका लागि डिडिसी प्रसिद्ध छ। त्यसमाथि संस्थानसँग अर्बौं रुपैयाँको भौतिक पूर्वाधार पनि छ। यस्तो संरचना आजको दिनमा कुनै पनि निजी डेरीले खडा गर्न सक्दैनन्। तर यो संस्थान अहिले 1 अर्बभन्दा बढी किसानलाई बुझाउनु पर्ने बक्यौताबाट आफै थलिएको छ। यसो हुनुको कारण एउटै हो, संस्थानको भद्रकोल व्यवस्थापन। चुस्त व्यवस्थापनका लागि काबिल र सक्षम मान्छेलाई महाप्रबन्धकको रूपमा नियुक्त गरिनुपर्छ। यसरी नियुक्त गरिएका महाप्रबन्धकमाथि सरकारको बलियो नियमन हुनुपर्छ। तर डिडिसीको महाप्रबन्धकदेखि बोर्ड अफ डिरेक्टरमा छानिने सबै मान्छे राजनीतिक दल निकटका हुन्छन्। यस्तोले संस्थान चलाउने होइन, डुबाउने काम गर्दै आएका छन्। एकातिर प्रधानमन्त्री ओली भन्नुहुन्छ उद्योग बन्द गरेर हुँदैन, अनि अर्कोतिर सरकारकै लगानी रहेका उद्योगहरू धेरै बन्द भइसके, डिडिसी चाहिँ बन्द हुने अवस्थामा अरू पनि छन्। उद्योगको माया लागेको भने डिडिसीलाई यो हालतमा पुर्याउनेहरूको खोजी गर्ने, अनियमितता गर्नेहरूलाई ठेगान लगाउने काममा प्रधानमन्त्री ओलीको पहिलो ध्यान हुनुपर्ने होइन र? उपभोक्तालाई नगद बेच्ने, सरकारसँग ऋण पनि लिने, तर पनि किसानलाई दिने पैसा चाहिँ छैन भन्ने हो भने पैसा गयो चाहिँ कहाँ त? अनि कर्मचारीलाई तलब सुविधामै सबै पैसा सकिन्छ भने आवश्यकताभन्दा बढी कर्मचारी किन राखिएको हो? यसबारे सरकारले खोजी नगर्ने हो भने यो सबै कुरा खोज्न अर्को को आउँछ त? यसै पनि प्रधानमन्त्री ओलीले सरकार चलाउन गाह्रो भयो भनेर दुई दलीय उच्च राजनीतिक संयन्त्र बनाउनु भएकै छ। अब प्रधानमन्त्रीज्यूलाई हाम्रो आग्रह छ, तपाईले राष्ट्रिय मामिला बन्ने यस्ता कुरामा ध्यान दिन सक्नु भएन। तपाईका कृषि मन्त्रीबाट, उद्योग मन्त्रीबाट पनि पार लागेन भने गठन भएको राजनीतिक संयन्त्रलाई जिम्मेवारी दिनुहोस्। अनौठो कुरा के छ भने उद्योग चालु अवस्थामा छ, दुग्ध पदार्थको माग पनि छ, काम गर्ने कर्मचारी छन्, किसान पनि छन्, सबै कुरा छ, बिक्री पनि भइरहेको छ, सम्पूर्ण भौतिक संरचना पनि छ। यति हुँदा पनि उद्यम गरेर खान सकिँदैन भने आखिर गर्न चाहिँ के सकिन्छ त? यति सबै भइरहँदा पनि गर्न नसक्नेहरूले कुर्सी खाली गर्नुपर्छ। सक्षमहरू त्यो कुर्सीमा आउन तयार छन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा आफूलाई झाँक्री बताउने प्रकाश भुजेलले तीव्र गतिमा चलाएको गाडीको ठक्करबाट दुईजनाको ज्यान गएको एउटा दुःखद प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। यस दुर्घटनापछि आफन्त र स्थानीय यति बेला आन्दोलित बनेका छन्। भुजेल भने प्रहरीको फन्दामा परेका छन्। यो विषय देखाउनेछौँ। र त्यस्तै कुवेतबाट रुँदै उद्धारको याचना गर्ने लक्ष्मी नेपालीलाई नेपाल फर्काउन सफल भएका छौँ। यो सुखद रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र त्यस्तै निर्मला पन्त प्रकरणको फलोअप विषय पनि समावेश हुनेछ। यस प्रकरणमा फेरि नयाँ समिति गठन हुने भएपछि चासो बढेको छ र यस प्रकरणबारे हामी सीआईबीका प्रवक्तासँग प्रत्यक्ष संवाद आजको कार्यक्रममा गर्नेछौँ। र ललितपुरको गोदावरी स्थित, खास गरी गोदावरी नगरपालिका स्थित अर्किड स्कुलका बारेमा पनि फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। यसअघि एक दर्शकले कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएर यस स्कुलका सम्बन्धमा गुनासो गरेपछि खास गरी स्कुलका सञ्चालकहरू हाम्रो कार्यालयसम्म आइपुगेका छन्। यो पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। उनीहरूले के के भनेका छन्, आफ्नो तर्फबाट के के दावी गरेका छन् त्यो प्रस्तुत गर्नेछौँ र हामीले भेटाएको तथ्यहरू के छन् त्यो पनि देखाउनेछौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 स्क्रिनमा देखिरहनु भएको छ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा यो नम्बर देखाउनेछौँ। तपाईँले आफ्नो समस्या र गुनासो राख्नका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेपाल विद्युत प्राधिकरणले हुँदै नभएको टिओडी बिलका आधारमा बक्यौता उठाउने भन्दै लाइन काटिएका 28 उद्योगमा पुनः लाइन जोडिदिने भएको छ। यसलाई बक्यौता नउठाउने खेल मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 76%ले तालीमा र 24%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यसलाई बक्यौता नउठाउने खेल मान्न सकिन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। परराष्ट्र मन्त्री आर्जु राणा देउवाको सम्मानमा फूलमाला सहित उपस्थित हुन डडेलधुरा काङ्ग्रेसले पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूमा सूचना जारी गरेको छ। सूचना जारी गरेर सम्मान लिने दिने अभ्यासलाई स्वाभाविक मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, आफूलाई झाँक्री घोषणा गर्ने, सोझा सिधा मान्छेबाट उपचारको नाममा मोटो रकम असुली गर्ने व्यक्तिको हातमा ल्यान्ड क्रुजरको स्टेरिङ भयो भने के होला? विवादित पात्र प्रकाश भुजेल, जो पहिले यातायात मजदुर थिए, उनी अहिले सोझा सिधा मान्छेबाट असुलेको रकमबाट ल्यान्ड क्रुजर चढ्छन्। यिनले चलाएको त्यही ल्यान्ड क्रुजरले एक दम्पति सवार मोटरसाइकललाई ठक्कर दियो, दुवैको ज्यान पनि गयो। प्रकाश भुजेलको धन्दाबारे हामीले निरन्तर रूपमा रिपोर्ट प्रसारण गरेपछि जोरपाटीमा उनको अखडा नै बन्द भएको थियो। फेरि उनले नयाँ स्वरूपमा धन्दा सुरु गरिहाले। भ्रामक आश्वासन बाँडेर उनले असुली पनि चलाइरहेका थिए। सवारी चालक प्रमाणपत्र साथमा नलिएर प्रकाशले चलाएको गाडीको ठक्करबाट नारायण र उनकी पत्नी सानुमाया नगरकोटीको मृत्यु भएपछि उनी अहिले कानुनी दायरामा आएका छन्। हेरौँ यो विशेष रिपोर्ट।
आफूलाई धर्मगुरु भनेर झाँक्रीको आवरणमा ठगी धन्दा चलाउँदै आएका प्रकाश भुजेल बुधबार दिउँसो 1:15 बजेतिर शङ्खरापुर नगरपालिका 9 स्थित साँखुथली सडक खण्डमा ल्यान्ड क्रुजर गाडीमा हुइकिँदै थिए। सवारी अनुमति पत्र अर्थात् लाइसेन्स बिना उनी आफैले तीव्र गतिमा चलाएको बा 19 प 2695 नम्बरको गाडी थलीबाट साँखुतर्फ अघि बढ्दै थियो। त्यही बेला दुईजना सवार बागमती प्रदेश 02018 प 6875 नम्बरको मोटरसाइकललाई उनको गाडीले ठक्कर दियो। मोटरसाइकललाई ठक्कर दिए लगत्तै सटरभित्र गाडी छिराएर भुजेल फरार भए। भुजेलले मोटरसाइकललाई समेत ठक्कर दिएर चलाएको गाडी पसलको सटरमा ठोक्काएका थिए। उक्त मोटरसाइकलमा सवार थिए कागेश्वरी मनोहरा 2 आलापोट बस्ने 38 वर्षीय नारायण नगरकोटी र उनकी पत्नी सानुमाया नगरकोटी। गाडीको ठक्करबाट टाउको, पेट र घुँडामा गम्भीर चोट लागेका 38 वर्षीय नारायणको बुधबार नै उपचारको क्रममा मृत्यु भइसकेको छ भने अन्दाजी 32 वर्षकी उनकी पत्नीको उपचारका क्रममा बिहिबार मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका नगरकोटी दम्पतिलाई अचेत अवस्थामा नै अस्पताल पुर्याइएको थियो। मृत्यु भएका नारायण कागेश्वरी मनोहरा 2 आलापोट नेकपा माओवादी केन्द्रका सचिव हुन्। साखुमा प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र सञ्चालन गरेर बिरामीलाई झारफुक गरेकै भरमा ठिक पार्ने भरम छर्ने र सोसल मिडियामा अनेक टिकडम गरेर भाइरल हुन चाहने भुजेल दुर्घटनापछि गाडी नै छाडेर फरार भएका थिए। दुर्घटनापछि घाइतेको मृत्यु र भुजेल भागेपछि मृतकका आफन्त तथा कागेश्वरी मनोहरा 2 का स्थानीय आक्रोशित बने। भुजेलमाथि कडा कारबाही हुनुपर्ने उनीहरूले माग गरेका छन्। मृतक नगरकोटीकी आमा दमकी रोगी छिन्। उनका 14 वर्ष र 7 वर्षका दुई सन्तान छन्। उनीहरूको शिक्षा दीक्षाको ग्यारेन्टी पनि आफन्तले माग गरेका छन्।
त्यो कुनै प्रकाश भुजेल कुनै धामी पनि होइन, झाँक्री पनि होइन, त्यो कुनै होइन, त्यो जस्ट एउटा ज्यानमारा हो। त्यसलाई ज्यानमाराको अभियोग लगाएर त्यसलाई चाहिँ नि कारागारमा ठोक्नै पर्छ।
अपराध गरिसके पछाडिको अवस्थामा अपराधीले प्रकाश भुजेलले योभन्दा अगाडि नै तपाईँ यो दुर्घटना हुनुभन्दा अगाडि चाहिँ सामाजिक सञ्जालमा यस्ता चिजहरू पोस्ट गरे भए चाहिँ तपाईँको ऊ सही मान्छे हुन्थ्यो। घटनाको प्रकृति हेर्नु भएन।
त्यो मान्छेहरूले त्यो नभागिकन चाहिँ अलिकति ल मैले यस्तो गल्ती गरेँ भन्ने हुन्छ नि, अरू गल्ती गरिसकेपछि पनि उसले चाहिँ नि बेलैमा हस्पिटल पुर्याइदिएको भए सायद बाँच्ने सम्भावना थियो कि एकदमै ढिला भइदिएछ कि।
यहाँबाट लाँदै पछि ग्रान्डी हस्पिटल लगेको भए त्यति साह्रो नहुने थियो कि।
अनि म त्यहाँ पुग्नु मलाई कल आउन्जेलसम्म त धेरै ढिला भइसकेको रहेछ, म पनि टुप पुगेँ।
त्यहीँनिरै 2-3 घन्टासम्म त्यहीँ राख्यो कि।
फेरि यहाँनिर कुन कुन हस्पिटल यो शङ्करपुर हस्पिटल हामी आउँदा आउँदा फेरि बिच बाटोबाट फेरि उता ग्रान्ड हस्पिटलमा लग्यो अरे भन्ने सुनि फेरि उताबाट बाटो काटेर हामी उता गयौँ। त्यो दुईवटा बच्चाहरू बिचल्ली भइरहेको छ होइन। अब 2 करोड भनेको चाहिँ 2 करोडको मान्छेको जिन्दगी हो र होइन नि। त्यो बच्चाहरूको दुईजनाको भविष्य हेर्न पर्यो होइन,
गाडी उहाँ 2 करोड गरे, कति करोड गरे उहाँ गाडीलाई चाहिँ उहाँ मजाले लगेछ।
त्यस्तो होइन।
त्यति सुविधाले त्यो मान्छेलाई लगेमा ज्यान जोगिन्थ्यो होइन?
अनि त्यो बाइकहरू खै त्यो खै ज्यान छैन, ज्यान त जोगिन्थ्यो नि।
त्यो बच्चाको बाबामा फर्किन्छ त्यसरी, त्यो रोएर फर्किन्छ त्यो माफी मागेर।
अब त्यस्तो छ जिन्दगीमा यसो गाह्रो हुन्छ ल।
प्रहरीले खोजी सुरु गरेपछि साँझ मात्रै भुजेलले बौद्ध प्रहरीमा पुगेर आत्मसमर्पण गरे। भुजेलको लापरवाहीले नगरकोटी परिवार छिन्न भिन्न भइसकेको छ। तर उल्टो आफै रुँदै फेसबुक लाइभमा देखिएका उनले आफू आत्मसमर्पण गर्न लागेको जानकारी गराएका थिए।
पहिला पनि धेरैले फसाउन खोजे। ठिक छ, आज मेरो पक्कै नै बिरामीको आफन्तहरूले यो भिडियो हेर्नुहुन्छ होला। तपाईँ मेरो कारणले गर्दा नेपाल प्रहरीलाई धेरै अप्ठ्यारो भयो अरे। नेपाल प्रहरीहरूलाई चाहिँ त्यहाँनिर बाटो बन्द गरेर, रोड बन्द गरेर होइन, त्यो त्यहाँको पब्लिक आमा बुबाहरूले यति साह्रोसम्म नगरिदिनु होला। मेरो कारणले कसैलाई पनि दुःख नपायोस्। जे हुनु भइसक्यो होइन, त्यो जान जानी गरेको थिएन, त्यो एकदमै अचम्म म पनि सपना जस्तो लागेको छ।
अहिले प्रहरी वृत्त बौद्धको हिरासतमा रहेका भुजेलको साथमा लाइसेन्स नभएको पाइएको प्रहरीले जनाएको छ। दुर्घटनाग्रस्त बा 19 प 2695 नम्बरको गाडी खानतलासीको क्रममा ब्लुबुक मात्र भेटिएको थियो। प्रहरीले लाइसेन्स माग्दा भुजेलले कहिल्यै घरमा छ भनिरहेका छन् त कहिल्यै हरायो भन्ने जवाब दिइसकेका छन्। उनीसँग लाइसेन्स छ वा छैन भन्ने यकिन हुन बाँकी नै छ। प्रहरीले उनको लाइसेन्सबारे यातायात व्यवस्था कार्यालयलाई पत्राचार समेत गरेको जनाइएको छ। भुजेलमाथि सवारी ज्यान मुद्दा लगाउने प्रहरीको तयारी, लाइसेन्स भयो वा नभए के हुन्छ सजाय? प्रहरीले भुजेलमाथि सवारी ज्यान मुद्दा लगाउने तयारी गरेको छ। जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति पनि दिएको छ। भुजेलको लाइसेन्स नभएका उनी विरुद्ध सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161 को उपदफा 2 अन्तर्गत मुद्दा दायर हुनेछ। त्यसअनुसार लापरवाहीपूर्वक सवारी साधन चलाएको कसुरमा 3 वर्षदेखि 10 वर्षसम्मको कैद र 3000 रुपियाँदेखि 1 लाख रुपियाँसम्मको जरिवाना हुने व्यवस्था छ। तर उनीसँग लाइसेन्स भएमा उक्त ऐनको दफा 161 को उपदफा 3 बमोजिम सजाय हुन्छ। उक्त व्यवस्था अनुसार चालकको नियन्त्रणभन्दा बाहिर गई सवारी साधन चलाएको कसुरमा 1 वर्षसम्म कैद र जरिवानाको व्यवस्था छ।
दर्शकहरू, यो अत्यन्त दुखद घटनाका सम्बन्धमा थप कुराकानी गर्न यति बेला मृतक नारायण नगरकोटीका काका जितेन्द्र नगरकोटी हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँहरूको तर्फबाट उहाँहरू केही कुरा राख्न चाहिरहनु भएको छ। जितेन्द्रजी, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
हजुर, अब दुःखद रिपोर्ट हामीले देखायौँ। अब सबैभन्दा पहिले त ग्रान्डी अस्पतालमा उपचारको क्रममा सानुमाया नगरकोटीको पनि आज केही बेर अघि निधन भयो भन्ने जानकारी हामीले पायौँ।
हजुर
यस सम्बन्धमा थप जानकारी गराइदिनुहोस् न, कति बेला उहाँको निधन भयो?
भयो। हजुर, अब हिजो बेलुकासम्म चाहिँ हामी चाहिँ लगभग 5:30 बजीसम्म हामी त्यहाँ हस्पिटलमा थियौँ।
हजुर
भोलि हिजो त्यहाँबाट हिँडिसकेपछि आज बिहान 10 बजे नै डाक्टर साहबले चाहिँ तपाईँको मान्छे 99% 5 पनि छैन, तपाईँ मान्छे गइसकेको छ, अब लानु भन्ने कुरा गर्नुभएको थियो।
हजुर
त्यो त्यसो भने अब मान्छे बितिसकेको कुरा हो होइन सर।
हजुर।
त्यही भएर अहिलेसम्म उहाँको मृत्यु भइसकेको जस्तै घोषणा नै भइसक्यो।
ए, अब यो दुर्घटनाको मुख्य कारण के हो जस्तो लाग्छ तपाईँहरूलाई? त्यहाँ प्रत्यक्षदर्शीहरूले के भनिरहेका छन्, के कारणले दुर्घटना भयो भन्ने निष्कर्षमा आउनुहुन्छ तपाईँहरू?
प्रत्यक्षदर्शी भन्नाले अब हाम्रै यहाँ गाउँकै एकजना भाइको त्यहाँ फर्निचर पसल छ होइन सर।
हजुर
उहाँको भनाइअनुसार अब हामीले त देखाएको छैन, हामी त अब घरमा थियौँ, गाउँमै थियौँ। उहाँको भनाइअनुसार गाडीको चलाइ एकदम स्पिड, फेरि लापरवाही जस्तै पनि भयो।
हजुर
तपाईँको जुन बर्मखेलबाट हिँड्दाखेरि साँखुतिर जाँदाखेरि पुल एउटा साँघुरो पुल छ धेरै, त्यसमा आउँदाखेरि बिस्तारै स्लोली आउनै पर्ने, त्यो पुलबाट लगभग लगभग अलिकति मात्रै 2 मिनटको बाटो त्यो साइडमा गाडी र बाइक एक्सिडेन्ट भएको छ।
हजुर
भने पुलबाट उहाँले जुन हाम्रो प्रकाशजीले गाडी कुदाउनु भयो त्यहाँ चाहिँ उहाँले एउटा लिमिटमा पनि गाडी स्लो गर्नु भएन, त्यस्तो अवस्थाको उहाँको कुरा अनुसार र उहाँको गाडीको एक्सिडेन्ट अनुसार पनि त्यस्तै देखिन्छ।
हजुर
यदि उहाँले पुलमा अलिकति गाडी स्लो गर्नुभएको भए यो अवस्था हुने थिएन होला सायद, जहाँसम्म लाग्छ।
हजुर। अनि दुर्घटना भइसके पछाडि कति समयपछि घाइतेलाई अस्पताल पुर्याइएको थियो?
अनि दुर्घटना भएको तपाईँको लगभग लगभग यस्तै आधी घन्टा 15 मिनट जति भयो होला सर। त्यो आधी घन्टा 15 मिनटमा उहाँको अब हामीले पनि पछि जानकारी आयो सरी हो होइन, उहाँलाई हस्पिटल पुऱ्याइसकेपछि हामीले खबर आयो तपाईँको मान्छे यस्तो आयो भनेर।
हजुर
अनि त्यसपछि हामी त्यहाँ कुदिहाल्यौँ। उहाँको त्यो भाइको एउटा कुरा त्यही स्थानीय जुन उहाँ बसिरहनु भएको भाइ, उहाँको भाइको कुरा सुनेको अनुसार चाहिँ उहाँले के भन्नुभयो भने जुन गाडी त्यहाँ एक्सिडेन्ट भयो, एक्सिडेन्ट हुने बित्तिकै प्रकाशजी चाहिँ आफ्नो स्ट्यान्डबाट झरेर फटाफट हिँड्नुभयो, भागे जस्तै हो भागेको।
हजुर। हो, अब यो दुर्घटना भए लगत्तै प्रकाश भुजेल त्यहाँ गाडी छोडेर भागेको देखिन्छ, दृश्यमा पनि हामीले देखायौँ।
हजुर,
यदि उनले नभागेर घाइतेलाई अस्पताल लग्नतर्फ चाहिँ नै लागेको भए घाइतेको समयमै उपचार हुने थियो।
लागेको भए आज त्यो जुन नारायण नगरकोटी भन्ने चाहिँ बाँच्ने सम्भव थियो।
हजुर
उहाँको बुढी त त्यही अन्डर डेथ नै भने जस्तो लाग्थ्यो त्यहाँ हिजो होइन सर।
हजुर।
जस्तो हिजो त्यहाँबाट हस्पिटल लानु त्यस्तै अवस्थामा थियो आज बिहान 10 बजीसम्म पनि।
परिवारको तर्फबाट तपाईँहरूको माग चाहिँ के छ भनिदिनुहोस् त। उहाँका दुई सन्तान पनि छन् भनेर भनिएको छ, आमा दमको रोगी हुनुहुन्छ भनेर भनिएको छ, तपाईँहरूको अब माग चाहिँ के छ?
यस्तो सर, माग भन्नाले यस्तो, अब सानो सानो बच्चा दुईवटा छन्, अनि त्यसपछि अब आफ्नो सासुआमालाई पनि, सासुआमा पनि बिरामी हुनुहुन्छ, उहाँलाई पनि यहाँ ल्याएर घरमा ल्याएर पालेको छ, अनि आफ्नो जेठानलाई पनि ल्याएर पालेकै छ उसले।
हजुर हजुर
अब घरको मुली भनेको नै उसको बुढाबुढी दुईजना हो, उसको बुढाबुढी नै नभएपछि बच्चाहरूको हेरचाह कसले गर्छ? उसको बच्चाहरूको पढाइ लेखाइदेखि पालन पोषणदेखि हरेक कुरा हुन्छ नि सर होइन, उहाँको लागि अब कसले हेर्छ?
हजुर।
अनि त्यो जुन उहाँको सासुआमा छ, जेठाजु छ, के अरे जेठान छ, उनीहरूलाई चाहिँ अब रेखदेखदेखि खानपिनदेखि व्यवस्था कसले गर्छ? त्यो त एउटा हुनु पऱ्यो नि सर होइन र?
हस् जितेन्द्रजी, तपाईँलाई म समय र यो जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त दुःखद विषयमा तपाईँसँग कुराकानी गर्नु पर्यो। धेरै धेरै धन्यवाद समयका लागि।
हस्, धन्यवाद, नमस्कार। हस्।
दर्शक महानुभावहरू, यो घटनामा खास गरी 5 दिन अदालतबाट अनुमति मागेर प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रकाश भुजेल यति बेला प्रहरीको हिरासतमा छन्। यस विषयको आवश्यक फलोअप हामी पक्कै पनि गर्नेछौँ। अत्यन्त दुःखद घटनाबाट आजको कार्यक्रम हामीले सुरुवात गरेका छौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। नेपाली चलचित्र क्षेत्रले यसपटक आफ्ना पुराना सीमाहरू भत्काउँदै नयाँ युगमा प्रवेश गरेको छ। सरोज पौडेल निर्देशित पूर्णबहादुरको सारङ्गीले प्रदर्शनको 14औं दिनमा आइपुग्दा 27 करोडको व्यापार गरेको खबरहरू आएका छन्। आम रूपमा नेपाली चलचित्रको बजार साघुरो वा सानो छ भन्ने भाष्य स्थापित थियो, तर एउटै चलचित्रले 27 करोडको व्यापार गरेपछि अब पुरानो मान्यता बदल्नुपर्ने बाध्यकारी अवस्था सृजना भएको छ। सारङ्गी रेटेर जीविको गर्ने एउटा बाबुले छोराका लागि गरेको सङ्घर्षको कथा पूर्णबहादुरको सारङ्गीमा छ। चलचित्रमा विजय बराल, अञ्जना बराइली, मुकुन्द भूषाल, बुद्धि तामाङ, माओत्से गुरुङ, प्रकाश सपुत लगायत कलाकारले अभिनय गरेका छन्। यो चलचित्रले नेपाली चलचित्रबारे वर्षौंदेखि बनी बनाऊ मान्यता बुझाइ सबैलाई भत्काइदिएको छ। प्रविधि, बजेट, बजार, हल सञ्चालक आदिलाई दोष लगाएर मात्रै अब धर पाइने अवस्था रहेन, किनभने सिनेमा चल्न सुरुमा सिनेमा नै राम्रो हुनुपर्ने रहेछ। चलचित्रले सफलताको शिखर चुम्दै गर्दा केही विवाद पनि सतहमा आएका छन्। यिनै सेरेफेरोमा रहेर छोटो संवाद गर्न यति बेला हामीले पूर्णबहादुरको सारङ्गी चलचित्रका निर्देशक सरोज पौडेललाई प्रत्यक्ष टेलिफोन संवादमा जोड्ने प्रयास गरेका छौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। सरोजजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर धन्यवाद। हजुर धन्यवाद।
हजुर, अब पूर्णबहादुरको सारङ्गीले नेपाली सिनेमाप्रतिको आम धारणा बदलिदियो। खास गरी अब यो सम्भवतः धेरै फिल्म निर्माताहरूका लागि यो एउटा पाठ पनि बन्यो होला भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँहरू पनि आफै यस्तो अप्रत्याशित नतिजाबाट छक्क पर्नु पनि भएको होला।
हजुर
सारमा तपाईँको आशा, अपेक्षा र परिणामबारे हामीलाई अहिले तपाईँको मनमा लागेको कुरा के छ यसबारे बताइदिनुहोस् त।
हजुर हजुर। अहिले चाहिँ पर्सनल्ली म लगायत हाम्रो टिम एकदमै उत्साहित छौँ सर।
हजुर
सिनेमा चाहिँ हामीले एउटा मौलिक एउटा सामाजिक कथामा आधारित रहेर एउटा चाहिँ नि प्रयास गरेका थियौँ। माया त पाइन्छ होला भन्ने नै थियो, तर दर्शकहरूले एकदमै उत्साहपूर्वक माया दिनुभएको छ। हामी एकदम आभारी छौँ दर्शकहरूप्रति।
हजुर, अब यो चलचित्रमा स्टारडम भएका कलाकार छैनन्, मुख्य कलाकार नै अरू सिनेमामा सहायक भूमिकामा देखिने गरेका विजय बराल हुनुहुन्छ अनि लगानी पनि औसत नै थियो। तपाईँ स्वयंलाई पनि धेरैले निर्देशकको रूपमा चाहिँ यसै पटकदेखि चिने होलान्, रेस्पोन्स गरे होलान्, तर सिनेमा ब्लक बस्टर भएको स्थिति रह्यो।
हजुर हजुर।
खासमा यो सिनेमा चल्ने सूत्र चाहिँ के रहेछ बताउनुहोस् त।
यो सिनेमा चल्ने सूत्र भनेको चाहिँ अब एउटा कन्टेन्ट नै हो सर, कन्टेन्ट बेस्ड हो यो सिनेमा भनेको।
हजुर
अनि कलाकारहरू लगायत प्राविधिकहरूको राम्रो एउटा मेहनत छ। एउटा सिम्पल कथा, एउटा सोसियल ड्रामामा आधारित एउटा चाहिँ नि एउटा सामाजिक कथामा आधारित फिल्म हो।
हजुर
बाबु छोराको एउटा इमोसन उठाएका थियौँ हामीले, दर्शकहरूले मन पराइदिनु भएको छ।
हजुर हजुर।
यो एकदमै हाम्रो लागि पनि एउटा ठुलो उ छ सर।
अब आम रूपमा जसरी नेपाली चलचित्रहरू बन्दै गएका छन् ती चलचित्रभन्दा यो सिनेमा चाहिँ नि खास गरी के कारणले फरक छ, के मानेमा फरक छ र यो यति धेरै सुपरहिट भयो?
यो फरक भन्दा पनि यो दर्शकप्रति एउटा सिम्पल कथा, एउटा इमोसनको प्याकेज छ सर यो, होइन?
हजुर हजुर
अब यो फरक नै भएर चल्ने भन्ने होइन, समसामयिक विषयवस्तुलाई पनि अलिकति फरक ढङ्गले अलिकति दर्शकप्रति अनेस्ट भएर चाहिँ नि काम गर्दाखेरि राम्रो हुँदो रहेछ भन्ने एउटा अनुभव पनि हो मेरो पनि एउटा।
हजुर। अब पौडेलजी, जस्तो अब सिनेमाले हालसम्म 27 करोडको व्यापार गरेको कुरा आएको छ, अब यो बढ्ने निश्चित पनि छ भन्ने हामीले लागेको अवस्था पनि छ।
हजुर हजुर।
सिनेमाले राम्रो नाफा गर्दा त्यसबाट कलाकार, प्राविधिक, निर्देशकहरूलाई पनि बोनस बाँड्ने चलन पनि हुन्छ। नेपालमा यस्तो चलन छ कि छैन? सबै नाफा निर्माताले चाहिँ नै झोलामा हाल्ने हो कि अथवा बोनसको चलन भएको तर हामीलाई थाहा नभएको के हो?
होइन सर, अब म पनि त्यति पुरानो निर्देशक त होइन, काहीँ कतै सुनेका पनि छौँ राम्रो हुँदाखेरि चाहिँ नि अब निर्माताज्यूहरूले अब केही गर्नुहुन्छ अरे भन्ने, अब त्यो उहाँहरूको व्यक्तिगत इच्छामा भर पर्ने कुरा पनि भयो होइन।
हजुर हजुर, तपाईँहरू आशावादी हुनुहुन्छ बोनस पाउने कुरामा?
आशावादी भन्दा पनि जो हामी एकदमै पोजिटिभ छौँ, सबै एउटा कामको एउटा रिजल्टप्रति सबै पोजिटिभ छौँ।
हजुर,
अब हामी आशावादी हुनुभन्दा पनि अब त्यो निर्माताज्यूको आफ्नो व्यक्तिगत धारणाभित्र पर्छ सर।
ठिक छ। अब यो चलचित्रसँग जोडिएका केही विवादका प्रसङ्गलाई पनि म कोट्याउँछु यहाँनिर, यसबारे पनि तपाईँले क्लियर गर्नुपर्ने तपाईँको दायित्व पनि रहन्छ।
हजुर हजुर
एउटा स्ट्याटस पनि म तपाईँलाई पढेर सुनाउँछु।
हजुर हजुर।
डाक्टर शिवशङ्कर बस्यालले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने, सङ्ग्रामपुरको पटकथाका 10 दृश्य, लास्ट फिल्मको केही थिम र प्लट एवं रैले घुमेर गीतलाई रैयामा बदल्ने सारङ्गीको करामतलाई राज्यले चोरी भन्छ कि आफ्नै सगोत्री भनेर संरक्षण गर्छ, हेर्न बाँकी छ। चाँदनी चोकको चोर बजारमा जस्तै तिम्रो आँसुको व्यापार भने हेर्न लायक छ, पौडेल भाइ अब त बोल भनेर भन्नुभएको छ। यो स्ट्याटसप्रति तपाईँको प्रतिक्रिया के छ?
यसमा घोर आपत्ति छ सर मेरो, एकदमै आपत्ति छ।
कसरी, किन?
किन भन्दा यो सङ्ग्रामपुर भन्ने नामक मैले जुन पुस्तक मेरो फेसबुकमा ट्याग गरेपछि मात्रै मैले यसको बारेमा सुन्ने जान्ने मौका पाएँ सर, होइन?
हजुर
अब सामाजिक कथामा काहीँ कतै संयोगवश काहीँ कतै केही प्लटहरू केही भावनाहरू मिल्न सक्छ, यो चाहिँ संयोगवश मिल्ने कुरालाई कपी भन्न मिल्दैन होइन बमोजिम पनि, होइन सर?
हजुर
केही चिज मिल्यो होला, उहाँको भावनासँग मिल्यो होला, अनि त्यस उहाँ मात्रै होइन, उहाँको जस्तै नक्कल गर्ने चारजना आइपुग्नु भयो, मेरो कथासँग मिल्यो, मेरो स्क्रिप्टसँग मिल्यो भनेर। अब कसको कुरा पत्याउने भन्ने कुरा आउँछ सर।
ठिक छ, त्यो विषयमा आउँछु। यहाँ अर्को यहाँ खास गरी फिल्म निर्देशक सचिन घिमिरेले चाहिँ के भन्नुभएको छ भने अहिलेको लोकप्रिय चलचित्र अर्थात् पूर्णबहादुरको सारङ्गीमा 12 वर्ष अगाडि हामीले निर्देशन गरेको चलचित्र दिलाईको मुख्य प्रसङ्ग, दियालीको मुख्य प्रसङ्ग नै हुबहु मिल्नुलाई हामीले एक दुर्लभ संयोग मात्रै मानेका छौँ भनेर भन्नुभएको छ। यो उहाँको यो भनाइमा चाहिँ तपाईँको प्रतिक्रिया के छ छोटोमा?
त्यो उहाँको भनाइ पनि अहिले मैले हजुरको न्युजबाट जानकारीमा आएको छ। यो चाहिँ मलाई चारजनाले अब मेरो जस्तै मिल्यो भन्ने कुरा आएको छ भन्ने कुरा थाहा थियो।
हजुर
उहाँलाई म चिन्दैन पनि र उहाँको केसँग हुबहु मिल्यो भन्ने उहाँको कन्टेन्ट नै हेर्नुपर्ने अवस्था छ सर। उहाँको कन्टेन्ट हेरेर अनि बल्ल हो कि होइन भन्ने धारणा राख्न सकिन्छ सर।
ठिक छ। अनि शिवशङ्कर बस्यालसँग सर, पौडेल सर, शिवशङ्कर बस्यालसँग तपाईँहरूको कुराकानी भइरहेछ कि छैन?
यो त्यत्तिकै एउटा चर्चाको विषय बनाइएको छ यसलाई।
के संवाद भएको छ यस विषयमा, यो विवादका सन्दर्भमा?
छैन छैन, किनभने हामी हाम्रो कन्टेन्टमा प्रष्ट थियौँ। यो एउटा विशुद्ध मौलिक कथा हो, मौलिक कथा हो। मैले नै एउटा सिर्जना गरेको। मेरो बुवा एउटा डेथ भइसकेपछि बुवाको सम्झनामा मैले बुवाको लागि केही गर्नुपर्छ, केही लेख्नुपर्छ भन्ने भावनामा मैले एउटा यो पूर्णबहादुरको सारङ्गी भन्ने कथासँग म जोडिन पुगेको।
हजुर,
काहीँ कतै यो संयोगवश मिल्ने कुरालाई म अलरेडी माफी चाहन्छु होइन, तर मिलाइयो, यो गरियो, ऊ गरियो भन्न एकदम अननोन पर्सनहरू, अननोन बुकहरू, अननोन पर्सनहरूले अहिले भन्दै हुनुहुन्छ। म आफै सरप्राइज छु सर यसको लागि, म आफै नै सरप्राइज।
एउटा अर्को फिल्म लेखक अजित लामिछानेले पनि यसबारे टिप्पणी गर्नुभएको छ। 2 वर्ष अघि सरोज पौडेललाई आफ्नो फिल्म लाजको कथा सुनाएको थिए, त्यही फिल्मको थिम र केही प्लट चोरिएको पाए भनेर उहाँले लेख्नु भएको छ। अजित लामिछानेसँगको यो सन्दर्भ के थियो भन्नुहोस् त?
अजित लामिछाने सरसँग म लाइफमा 2 पटक भेटेको छु, अनामनगरको चिया पसल सार्वजनिक ठाउँमा।
हजुर
त्यो बेला कोही कसैले कसैको स्क्रिप्ट सुनाएको छैन सर।
हजुर
यो के छ भन्दाखेरि बलिरहेको आगो ताप्ने मात्रै काम भइरहेको छ। मैले उहाँहरूलाई विनम्रपूर्वक के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको नियत सही हुन्थ्यो भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरेर हामीसँग सल्लाह गर्न सक्नुहुन्थ्यो अथवा हामीसँग के हो त भनेर बुझ्न सक्नुहुन्थ्यो होइन। नियतवश केही दुष्प्रयास भइरहेको छ सर, अरू केही पनि होइन यो।
ठिक छ। अब यी सतहमा आएका विवादबारे पक्कै पनि अब तपाईँहरूले निर्माण पक्षले केही न केही हल समाधान निकाल्ला नै हामी यो अपेक्षा गर्दछौँ र फिल्मको आगामी दिनमा पनि यसको सफलताको शुभकामना हामी हाम्रो तर्फबाट व्यक्त गर्छौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
Thank you, thanks. हस्।
दर्शक महानुभावहरू, नेपाली चलचित्रमा अहिले सर्वाधिक सुपरहिट चलचित्रका रूपमा सबैभन्दा बढी कमाउने इतिहास अहिलेसम्मको सबै रेकर्डहरू ब्रेक गरेको चलचित्रका रूपमा यो दर्ज भएको छ। त्यसकारण पनि यससँग जोडिएका विवादका बारेमा पनि चासो रहेका हुनाले हामीले यो विषयलाई कार्यक्रममा आज समेटेका छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि आउनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, 75 साल साउन 10 गते कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको थियो। अपराधी पत्ता लाग्न नसक्दा यो प्रकरण अहिले पनि जनचासोमा छ। अपराधी पत्ता लगाउन असक्षम भएको भन्दै सरकार र प्रहरीमाथि पनि प्रश्नहरू उब्जिने गरेका छन्। निर्मला पन्तको बलात्कारपछि हत्या भएको समयमा रामबहादुर थापा बादल गृहमन्त्री थिए। त्यसपछि बालकृष्ण खाँड, रवि लामिछाने, नारायण काजी श्रेष्ठ र अहिले रमेश लेखक गृहमन्त्री छन्। यी चारमध्ये रवि लामिछानेले आफ्नो पहिलो काम निर्मलाका हत्यारा खोज्ने र सजाय दिने हुनेछ भनेर लिखित प्रतिबद्धता जनाए। तर उनी गृहमन्त्री छँदा निर्मलाका हत्यारा खोज्ने काम रविको प्राथमिकतामा परेन। अहिले संयोगले निर्मलाकै जिल्ला कञ्चनपुरबाट निर्वाचित रमेश लेखक गृहमन्त्री छन्। यो बेला निर्मलाका हत्याराको खोजी हुन्छ कि भन्ने आशा फेरि बिउतिएको छ। 2 महिना अघि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले सीआईबीका प्रमुख एआईजी दीपक थापाको नेतृत्वमा एक समिति गठन गरेको थियो। एआईजी थापाको नेतृत्वमा गठन भएको समितिले सो घटनाबारे भएका सबै अनुसन्धान प्रतिवेदनहरूको अध्ययन गरेर एकीकृत गर्ने भनिएको छ। नयाँ समिति गठन भएपछि स्वाभाविक रूपमा चासो फेरि बढेको छ। यो कस्तो समिति हो, यसले के कसरी कस्तो काम गर्छ भन्ने विषयमा छोटो जानकारी लिन हामीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता होबिन्द्र बोगटीलाई प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ। प्रवक्ताज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब सीआईबी प्रमुख दीपक थापाको नेतृत्वमा निर्मला पन्त हत्या प्रकरणबारे अनुसन्धान गर्नको लागि भनेर बनेका प्रतिवेदनहरूको अध्ययन र विषयवस्तुलाई एकीकृत गर्न नयाँ समिति गठन गर्ने भन्ने खालको विषय पनि प्रकाशमा आएको छ। खासमा यो कस्तो समिति हो, यसको कार्यक्षेत्र के कस्तो हुने हो, यसबारे जानकारी गराइदिनुहोस् न।
वास्तवमा यो 2075 4 महिना 10 गते भएको 13 वर्षको निर्मला पन्तको जो चाहिँ करणी तथा हत्या सम्बन्धमा हामीले सर्ट आउट, नेपाल प्रहरीले सर्ट आउट गर्न नसकेको अथवा नेपाल प्रहरीको लागि एउटा च्यालेन्ज भएको, धब्बा भएको विषयवस्तु पनि भएको हुनाले यसलाई नेपाल प्रहरीले गम्भीर रूपमा लिएको छ र यसको कन्टिन्यू अनुसन्धान भइरहेको हो।
हजुर, हो,
अहिलेसम्म लगभग 11वटा समितिहरू नेपाल प्रहरीबाट नै गठन भएर त्यसको चाहिँ गम्भीर छानबिन भएर प्रतिवेदन समेत तयार पारेको अवस्थामा पनि त्यसको तार्किक निष्कर्षमा नपुगेको अथवा हत्यारालाई हामीले चाहिँ कानुनको दायरामा ल्याउन नसकेको अवस्थामा यो नेपाल प्रहरीको लागि च्यालेन्जको चाहिँ डे बाई डे च्यालेन्जको विषय बन्दै गएको अवस्थामा यो पछिल्लो अवस्थामा 2081 5 महिना 27 गते हाम्रो सिआइबीकै प्रमुख एआई साहब दीपक थापा सरको नेतृत्वमा 7 सदस्यीय छानबिन टोली, अनुसन्धान टोली गठन भएको छ र यसले पुराना चाहिँ समितिले दिएका प्रतिवेदनहरूको सूक्ष्म अनुसन्धान कहाँनिर नेपाल प्रहरी चुक्यो अथवा हाम्रो कमी कमजोरीहरू कहाँ भयो, अनुसन्धान गर्नुपर्ने कुराहरू कहाँ छ भनेर फुल डाइमेन्सनबाट नै हामीले चाहिँ त्यसको चाहिँ सूक्ष्म अनुसन्धान अगाडि बढाइरहेका छौँ।
हजुर हजुर।
हाम्रो चाहिँ डे टु डे नै यसको इन्टरेक्सनहरू भइरहेको छ, मिटिङहरू भइरहेको छ अनि थप चाहिँ फिल्डमा कम चाहिँ भएको प्रहरीहरूसँग समन्वय गर्ने र नयाँ चिराबाट यसलाई अनुसन्धान अगाडि बढाउने भन्ने हिसाबले यो समिति गठन भएर यसले आफ्नो कामहरू एकदमै चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
अब यो समितिले आफ्नो काम पुरा गर्ने अवधि कहिलेसम्म राखिएको छ र काम पुरा भएपछिको प्रक्रिया के हुन्छ, यसबारे बताइदिनुहोस् त।
अनुसन्धानको पाटो यो एकदमै च्यालेन्जिङ पाटो छ। अनुसन्धानको पाटो एकदमै गम्भीर छ। यसको अब धेरै लामो समयदेखि अनुसन्धान टुङ्गोमा पुग्न सकेको अवस्थाहरू छैन। अनुसन्धान भनेको तथ्य र प्रमाणहरूबाट प्रमाणित हुनुपर्ने अवस्थाहरू हुनसक्छ। हामीले कसैलाई पनि यो फलानु चाहिँ अभियुक्त हो, यसलाई कानुनको दायरामा ल्याउनै पर्छ भन्ने हिसाबले भन्नु चाहिँ बनाउन सक्ने अवस्था रहँदैन। मौखिक रूपमा भएका चाहिँ कुराहरूले मिनिङ राख्दैन। हामीले इभिडेन्स कलेक्सन गर्नुपर्छ र इभिडेन्सबाट त्यसलाई कनेक्ट गराउन सक्नुपर्छ, प्रमाणित गराउन सक्नुपर्छ, त्यो सबैले विश्वास गरोस्। त्यसले गर्दाखेरि यसले अब यसको टाइम फ्रेम यति नैमा हामी कम्प्लिट गर्छौँ, त्यो चाहिँ पक्राउ गर्छौँ भन्ने कुराहरू भन्दा पनि हामीले सूक्ष्म अनुसन्धान अगाडि बढाइरहेका छौँ। पक्कै पनि हामीलाई आशा छ हामी यसको चाहिँ तार्किक निष्कर्षमा, कन्क्लुजनमा पुग्छौँ।
निर्मला पन्तका सम्बन्धमा प्रहरीले गरेको अनुसन्धान तथ्यपरक र ठोस थियो, तर भिडले गर्दाखेरि चाहिँ नि यो अनुसन्धान प्रभावित पारेको हो भन्नेहरू पनि धेरै थिए। त्यसो भए कि अब यो प्रकरण अदालतसम्म पुग्ने वातावरण बन्दै गएको हो प्रवक्ताज्यू?
अब केही हदसम्म त्यसलाई हामी नकार्न पनि सक्दैनौँ। यो भिडले अथवा यो मिडिया ट्रायलले अथवा विविध कारणले गर्दाखेरि कहिले कहिले अनुसन्धानलाई प्रभावित पार्ने गरेको तथ्यहरू हामी मा छ।
हजुर हजुर।
तर अब यसमा यकिन कुराहरू, तथ्यपरक कुराहरू, अब साइन्टिफिक चाहिँ कुरा चाहिँ प्रमाणको हिसाबले त्यो कुराहरूलाई भेरिफाई नभएको हुनाले अब अझ यसलाई परिष्कृत रूपमा, अझ एडभान्स रूपमा हामी नयाँ प्रविधिहरू मार्फत यसलाई अनुसन्धान अगाडि बढाउँछौँ र अनुसन्धान र पश्चात हाम्रो चाहिँ इभिडेन्सले त्यसलाई सपोर्ट गर्छ भने मात्रै अब त्यो कानुनको दायरामा अथवा अदालतसम्म पुग्छ।
अब यो घटना भएको 6 वर्ष भइसकेको छ। यो 6 वर्षदेखि औपचारिक रूपमा अनुसन्धान हुँदैछ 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 भइरहेको छ भन्ने खालको जवाफ मात्रै अहिलेसम्म पाइएको स्थिति छ। फेरि पनि म प्रश्न तपाईँलाई पुरानै प्रश्न सोध्छु कि निर्मलाको हत्यारा किटान गर्न अब कति समय लाग्छ?
त्यो यति नै, यो हामीले यति नै टाइम लाग्छ, यति नै दिनभित्र हामी गर्छौँ भन्ने कुराहरू होइन। कुनै कुनै केसहरू कम्प्लिकेटेड हुन्छन् वास्तवमा हो।
हजुर,
नेपाल प्रहरीको तत्कालीन चाहिँ त्यहाँको चाहिँ जुन प्रहरी संयन्त्रले समयमै अथवा सुरुमै त्यसलाई राम्रोसँग ट्याकल गर्न सक्दा, ह्यान्डल गर्न सक्दा, प्रमाणहरू जुटाउन सक्दा अहिले यो हाम्रो चाहिँ यो समस्यामा हामी आएको नेपाल प्रहरीले एउटा गम्भीर च्यालेन्ज भोग्नु परेको अवस्था चाहिँ हो। अब तर त्यसलाई चाहिँ हामीले त्यत्तिकै छोडेका छैनौँ, कन्टिन्यू अनुसन्धान गरेको हुनाले अब यति नै दिनभित्रमा, यति नै महिनाभित्रमा भन्दा पनि हामी अनुसन्धान चाहिँ सफल बनाउन सक्छौँ भन्ने हिसाबले हामी विश्वस्त छौँ।
ठिक छ। अब त्यसो भए यो बताइदिनुहोस् कि अब यो प्रकरणको प्रत्यक्षदर्शी दाबी गर्दै अन्तर्वार्ता दिने अनि त्यस पछाडि लिने दुवैसँग पनि तपाईँहरूले सोधपुछ गर्नुभएको भन्ने खालको खबर आयो। यो अन्तर्वार्ता दिने व्यक्तिको दाबीपछि समाज तरङ्गित नै भएको स्थिति पनि रह्यो। यस विषयको तथ्य के रहेछ, जानकारी गराउनुहोस् त हाम्रा दर्शकहरूलाई।
वास्तवमा हामी हिजो र अस्ति दुई दिन हामी पनि एकदमै बढी चाहिँ तरङ्गित भयौँ। जस्तो किसिमको झुटा अफवाह फैलाउने, समाजलाई को एउटा चाहिँ मा नै चाहिँ एउटा भ्रम सिर्जना गर्ने हिसाबले जुन चाहिँ इन्टरभ्यूहरू प्रसारण भयो र त्यो इन्टरभ्यू दिने मान्छेलाई हामीले हिजो अस्तिदेखि नै प्रहरीले नियन्त्रणमा लिएर, सिआइबीले नियन्त्रणमा लिएर दुई दिनसम्म हामीले इन्टरोगेट गऱ्यौँ।
हो,
उहाँले भनेका कुराहरूमा कुनै पनि सत्यता छैन, त्यो सत्यताको निकट पनि छैन।
छैन। हजुर।
किन भन्दा उहाँलाई घटनास्थल कहाँ थियो भन्ने कुरा पनि जानकारी छैन। म कञ्चनपुर गएको थिएँ, पुनर्वासमा गएको थिएँ भन्नुहुन्छ। पुनर्वासबाट 2-3 मिनटको बाटोमा म चाहिँ गाडीमा आउँदाखेरि मैले देखेँ, मुभिङमै देखेँ भन्नुहुन्छ। त्यो पुनर्वासबाट घटनास्थल कमसेकम 1.5 घन्टाको दूरीमा छ, 40 किलोमिटर अन्दाजीको दूरीमा छ। अनि त्यो बेलौरीको साइड दिनुभएको छ, त्यो बेलौरीको साइडमा पनि होइन, महेन्द्रनगरभन्दा अलिकति अगाडि चाहिँ घटनास्थल छ। बेलौरी र घटनास्थल चाहिँ अपोजिट डिरेक्सनमा पर्छ। अनि पहिलो दोस्रो चाहिँ उहाँले जुन मान्छेहरू मैले देखेँ भन्नुभएको छ, त्यो देखेको चाहिँ मिडियाबाट मात्रै थाहा पाएर मैले बोलेको हुँ भन्नुभएको छ।
ए,
त्यसले गर्दाखेरि उहाँको शारीरिक अवस्था, स्वास्थ्यको कारणले गर्दाखेरि उहाँ आफै अब अलिकति जीर्ण अवस्थामा भएको हुनाले र उहाँले भनेका कुराहरूमा कुनै पनि सत्य अथवा तथ्यपरक नभएको यो रुमरको लागि एउटा नियोजित हिसाबले प्रचार प्रसार गर्न खोजिएको हो अथवा समाजमा भ्रम पैदा गर्न खोजिएको हो कि भन्ने तब तथ्य तर साइडबाट पनि सिआइबीले यसको अनुसन्धान अगाडि बढाएको छ।
अनि मानसिक रूपमा पनि समस्या रहेछ उहाँलाई।
अहिले तत्कालको लागि चाहिँ उहाँको शारीरिक अवस्थालाई विचार गरेर हामीले उहाँलाई उहाँको परिवारको जिम्मा लगाएका छौँ, तर यो अनुसन्धान कन्टिन्यू नै छ।
ठिक छ, यसबारे स्पष्ट पार्नु भएको छ। एउटा फरक प्रसङ्गमा पनि म तपाईँलाई सोधिहाल्छु यो जोडिएको मौका छोपेर। जसरी अब यो मितेरी सहकारी प्रकरणमा जोडिएका काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई चाहिँ किन पक्राउ नगरेको भनेर आम रूपमा चाहिँ धेरै प्रश्नहरू उब्जिएको छ, प्रहरीमाथि पनि प्रश्न उब्जिएको छ। यद्यपि तपाईँहरूले हिजो मात्रै बयान लिएको कुरा पनि बाहिर आएको छ, बोलाएर कति घन्टा बयान लिनुभयो, फेरि पनि उहाँलाई छोडिएको छ बयान लिएपछि, फेरि पनि उहाँलाई बयान लिनका लागि बोलाउने सम्भावना छ कि के छ त, यसबारे पनि स्पष्ट पार्नुहोस्।
वास्तवमा यो सहकारी पीडितहरू अथवा अहिले हाम्रो अर्थतन्त्र नै सहकारीबाट अलिकति प्रभावित भएको र धेरै चाहिँ मान्छेहरू सहकारीको पीडाबाट, जर्जर पीडाबाट अब आफ्नो डे टु डे समस्या, डे टु डे लाइफ नै चाहिँ व्यतीत गर्न गाह्रो भएको अवस्थामा मान्छेहरूलाई छिटोभन्दा छिटो सहकारी अपचलन गर्ने मान्छेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्छ भनेर आम सर्वसाधारणहरूले उत्सुकता जाहेर गर्नु स्वाभाविक हो।
हजुर।
तर अब चाहिँ भनेको भरमा अथवा ट्रायल गरेको भरमा अथवा कसैले चाहिँ दोषी दियो हो है यो भनेकै भरमा हामीले कसैलाई पनि प्रतिवादी अथवा चाहिँ अनुसन्धानको चाहिँ को दायरामा ल्याउनुभन्दा पनि पहिले त्यो अनुसन्धानको दायरामा ल्याएको मान्छेलाई तथ्य र प्रमाणले पुष्टि गर्छ कि गर्दैन भन्ने कुरा गहन कुरा हो। कुनै पनि तथ्य र प्रमाण भनेको प्रहरीले सिर्जना गर्ने होइन, त्यो तथ्य र प्रमाण भनेको प्रहरीले अनुसन्धानबाट कलेक्ट गर्ने हो, जम्मा गर्ने हो। त्यो यथार्थपरक हुन्छ, तथ्यपरक हुन्छ त्यो। अनि अब
तर संसदीय छानबिन समितिले उहाँको पनि कैफियत देखिन्छ, अनुसन्धान गर्नुपर्ने आवश्यकता छ भनेर स्पष्ट भनेको थियो। यति लामो समय किन लाउनु भयो त तपाईँहरूले?
म त्यही प्रसङ्गमा भन्दैछु।
हजुर
अहिले मितेरी सहकारीको मुद्दा दर्ता गरेर दुईजना फरार प्रतिवादीहरूलाई रेड नोटिस जारी गरेर हामीले खोज तलास अनुसन्धान अगाडि बढाइरहेको अवस्थाहरू छ र चाहिँ यो संसदीय समितिले सिफारिस गरेर मितेरी सहकारीमा मान्य धनराज गुरुङको पनि संलग्नता हुन सक्छ भन्ने कुरो जुन क्वेसन मार्क भएका कुराहरूको विषयलाई लिएर र विभिन्न इस्युहरू जुन मितेरी सहकारीको अपचलनमा उहाँको संलग्नता सम्बन्धी इस्युहरूको बारेमा हामीले हिजो दिनभरि लगाएर उहाँको भनाइहरू लिएका छौँ।
हजुर, कति घन्टा बयान लिनुभयो सर?
उहाँका चाहिँ लगभग चाहिँ 12 बजीदेखि 5:30 बजीसम्म हामीले उहाँसँग चाहिँ कागज गरेका छौँ, इन्टरोगेट गरेका छौँ।
हजुर,
उहाँले चाहिँ प्रमाणहरू पेस गर्नुभएको छ, उहाँले तथ्यहरू पेस गर्नुभएको छ। अब त्यो तथ्यहरू उहाँले पेस गरेका प्रमाणहरू, उहाँका भनाइहरू अब यथार्थपरक हो कि होइन, त्यो चाहिँ प्रमाणगत हो कि होइन भनेर हामी त्यसको चाहिँ परीक्षण गर्छौँ। त्यसमा तहगत परीक्षण हुन्छ, जस्तै राष्ट्र ब्याङ्कबाट, सहकारीबाट अथवा फरेन्सिकबाट, यी सबै एङ्गलबाट परीक्षण गरेर त्यो सहकारी अपचलनसँग जोडिन्छ, उहाँको संलग्नता देखिन्छ भने उहाँ अनुसन्धानको दायरामा पक्कै पनि आउनुहुन्छ।
हस्, समय र संवादका लागि प्रवक्ताज्यूलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि धन्यवाद।
हस्, दर्शक महानुभावहरू, यो विषयलाई यही थाती राख्छु। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। बिरामी भएर थलिएकी सिन्धुपाल्चोककी लक्ष्मी नेपालीले केही दिन अघि उद्धारको याचना गर्दै कार्यक्रम सिधा कुरा जनतासँग मार्फत आफ्नो पीडा उजागर गरेकी थिइन्। कुवेतमा लक्ष्मी जीवन र मृत्युबीच थिइन्। उनलाई कुवेत पठाउने एजेन्टले 4 लाख दिए मात्रै उद्धार गर्ने अड्को थापिरहेका थिए। विषय गम्भीर देखिएपछि हामीले उनको उद्धारको चौतर्फी प्रयास गर्यौं।
उद्धारका लागि सुखद विषय के छ भने 4 लाख माग्ने एजेन्ट निशर्त लक्ष्मीलाई नेपाल फर्काउन बाध्य भएका छन्। बुधबार नेपाल आइपुगेकी लक्ष्मीले न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर सकुशल स्वदेश फर्किन पाएकोमा प्रसन्नता प्रकट गरेकी छन्। हेरौँ यो सुखद रिपोर्ट।
कुवेतमा बेचिएकी सिन्धुपाल्चोक मेलम्चीकी लक्ष्मी नेपालीको सिधा कुरा जनतासँगको विशेष पहलमा उद्धार भएको छ। बिरामले थलिएकी लक्ष्मी म बाँच्दिन होला, मलाई छिट्टै नेपाल फर्काइदेऊ भन्दै आग्रह गरेकी थिइन्। लक्ष्मीले गुनासो गरेको हप्ता दिन नबित्दै उद्धार भएपछि उनी बुधबार स्वदेश आइपुगेकी छिन्। उद्धारमा सहयोगी भूमिका निर्वाह गरेको भन्दै न्यूज 24 टेलिभिजनको कार्यालयमा आएकी लक्ष्मीले धन्यवाद दिएकी छिन्।
अहिले चाहिँ के अरे बाँच्छु भन्ने आशा पलाएको छ। त्यहाँ म धेरै निराश भएँ, धेरै गाह्रो भयो। अनि काम गर्नलाई अझै बिरामी हुँदा नि मैले एक महिनासम्म त कामै गरेँ। अनि त्यो घरको मान्छेले चाहिँ त्यो नदुख्ने औषधि खुवाइदिने अनि त्यस्तो भयो। अनि त्यो खाँदा खाँदै मलाई यता असर भयो। अनि धेरै गाह्रो भइसकेपछि अनि मैले भनेँ, अनि त्यसपछि उहाँले अफिस जानु भन्नुभयो। अनि आज अफिसबाट अनि हजुरहरूले सहयोग नगर्नु भएको भए त म के हुन्थेँ, न त्यहाँ के हुन्थ्यो। मैले जीवनको आशा नै मारिसकेको थिएँ। अनि त्यसपछि अब हजुरहरूको सहयोगले अनि म सुरक्षित नेपाल आइपुगेँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
गैर कानुनी रूपमा कुवेत पुर्याइएकी लक्ष्मीलाई एजेन्टले 4 लाख रुपियाँ दिए मात्रै नेपाल फर्काइदिने बताएका थिए। उनीसँग 4 लाख तिरेर फर्किन सक्ने अवस्था थिएन।
त्यति बेला मैले आत्महत्या पनि गर्न खोजेको थिएँ। त्यति बेला त्यो डोरी बाँध्ने ठाउँ नभएर चाहिँ म बाँचेको थिएँ। धेरै दुख्थ्यो अनि काम धेरै लगाउँथेँ। अनि काम गरिराखेको थिएँ।
काम गर्न सक्नुहुन्थ्यो।
अनि मैले काम छोडेको चाहिँ अब त्यो अफिस लगेदेखि चाहिँ छोडेको मात्र हो। मैले गरि नै रहेको थिएँ। अनि मलाई धेरै रोग पनि त्यो च्यापिरहेको थियो।
अर्कोतिर पुरै शरीर सुन्निने, कोखा पनि सहनै नसक्ने गरी दुख्ने बिरामले लक्ष्मी थलिएकी थिइन्। कार्यक्रममा जोडिएर लक्ष्मीले नेपाल फर्काइदिन याचना गरेकी थिइन्।
मलाई 4 लाखमा बेचेको रहेछ। 4 लाख रुपियाँ लिए अनि जा भन्छ। अब म त हस्पिटलमा अस्ति लगेको, हस्पिटलले लिएन मलाई, धेरै गाह्रो छ। अन्त बाँच्दिनँ होला जस्तो लागिसक्यो। सबै जिउ सुन्निएको छ, मुटुसम्म सुन्निसक्यो, सास फेर्न नि गाह्रो गाह्रो हुन थालेछ। अब मलाई तपाईँहरूले बचाइदिनु होला। मलाई अकालमा मर्ने मन छैन।
लक्ष्मीको उद्धारको अपिल गर्न उनको परिवार सिन्धुपाल्चोकबाट हाम्रो सम्पर्कमा आएका थिए। आमा चनमती नेपाली र बहिनी रमिला नेपालीले लक्ष्मीको उद्धारका लागि अपिल गरेका थिए।
अहिले म फिर्ता आउँछु भन्दा नि 4 लाख पैसा लियो भन्छ। ऊ बेला लाने बेलामा एक पैसा पनि पर्दैन भनेर मेरो छोरीलाई त्यसरी लिएर गएको रहेछ। त्यसले भिसा पायो भनेर 7-7 जनालाई लिएर गएको रहेछ त्यो मान्छेले।
छोरीले के भन्नुहुन्छ कुराकानी?
अनि बिरामी भएर अनि म बाँच्दिनँ बाँचिन्छ त मम्मी, मलाई नेपाल फिर्ता गर, यति पैसा मागेको छ मान्छे, अब हामीसँग पैसा छैन कहाँबाट दियो। मेरो छोरीले जसरी नि नेपाल फर्काइदिनु होला।
जचाउँदै जचाउँदैन रे, नजचाइकन कसरी दबाई दिने? अनि त्यो दबाई खाएर झन् गाह्रो भएको छ मलाई, दिन प्रतिदिन म झन् झन् गम्भीरमा पुगिसकेँ भनेर भन्नुभएको छ। अनि अफिस लग्यो भने नि त्यहाँ दिदी बसुन्जेल त्यहाँ कति बिरामीलाई राखेको थियो अरे, त्यहाँ कुटपिट गर्ने, अनि कति बिरामीलाई भनौँ न 3-4 महिनासम्म थुनेर राख्ने, अनि झन् उपचार बिना अनि त्यहाँ थुनेर राख्दा बाँच्छु कि मर्छु भन्नुहुन्छ। त्यही भएर म अफिसमा गएर पनि मलाई थुनेर राख्छ, मलाई जसरी निकाल भनेर भन्नुभएको छ।
लक्ष्मीको गम्भीर अवस्था देखेपछि हामीले उनको मामिलालाई विशेष प्राथमिकता दिएका थियौँ। उनलाई कुवेत पुर्याउने एजेन्ट दिपेश लामा नेपाल प्रहरीको मानव बेचबिखन ब्युरो र वैदेशिक रोजगार बोर्डलाई समेत जानकारी गराएका थियौँ। एजेन्ट दिपेश लामाले एक हप्ताभित्र कुनै पैसा नलिई फर्काउने प्रतिबद्धता हामीसँग गरेका थिए।
कहिलेसम्म म जानकारी पाउँछु त ल भन्नुहोस्।
म भोलि बिहान, अहिले म कुरा गर्छु, भोलि बिहानसम्म तपाईँ उसकै आफन्तहरूलाई म खबर गरिदिन्छु।
सोही अनुसार लक्ष्मी बुधबार नेपाल फर्किएकी छिन्। बिहिबार उनले वीर अस्पताल पुगेर आफ्नो स्वास्थ्य परीक्षण पनि गराएकी छिन्। अब रोजगारीको प्रलोभनमा परेर कहिल्यै पनि विदेश नजाने बरु स्वदेशमै बसेर काम गर्ने अठोट लक्ष्मीले गरेकी छिन्।
दर्शकहरू, उद्धारपछि नेपाल फर्कन पाएकी लक्ष्मीले आफूले नयाँ जीवन पाएको महसुस गरेको प्रतिक्रिया दिएकी छन्। दलालको प्रलोभनमा परेर उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट खास गरी भिजिट भिजामा कुवेत पुगेकी थिइन्। अब उद्धार भएकी उनले कहिल्यै पनि गैर कानुनी तौरबाट यसरी विदेश नजाने बरु स्वदेशमै कर्म गर्ने समेत प्रतिक्रिया दिएकी छन् र उनले अन्य नेपाली महिलाहरूलाई पनि सचेत रहनको लागि आफ्नो तर्फबाट आग्रह गरेकी छन्। अब स्वदेशमै उनले उपचार पनि गराउनेछन् र हाम्रा चेलीहरूको खास गरी हाम्रा चेलीहरू विदेशमा समस्या पर्दा यो देशको सरकारले चासो नदेखाए पनि हामी भने निरन्तर रूपमा आफ्नो कर्ममा लागिरहेका छौँ। बस यसलाई निरन्तरता दिने क्रममा तपाईँ सम्पूर्ण दर्शकहरूको साथ, सहयोग र हौसला हामीलाई आवश्यक भइरहन्छ। तपाईँहरूबाट साथ र हौसला पाउने अपेक्षा हामीले गरेका छौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। आजको अन्तिम विषय, ललितपुरको गोदावरी नगरपालिकामा एउटा विद्यालय छ जुन सुरुमा प्रभात ताराको नामबाट सञ्चालित थियो। विद्यालयको नाम स्थान परिवर्तन गरेर अहिले अर्किड रेसिडेन्सियल राखिएको छ। विद्यालयले यो सबै गरिरहँदा कानुनी प्रक्रिया पुरा नगरेका कारण उसले जारी गर्ने प्रमाणहरू स्वतः अमान्य हुन्छन् भन्ने गुनासो हामीलाई एक दर्शकले कार्यक्रमको 1237औं श्रृङ्खलामा सुनाएका थिए। तर विद्यालय व्यवस्थापनले यस्तो दाबीमा सत्यता नभएको जिकिर गरेको छ। विद्यालयको जिकिरमा पनि केही प्रश्नहरू पनि छन्। यो रिपोर्ट हेर्नुहोस्।
ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 6 टिका भैरवमा अर्किड रेसिडेन्सियल स्कुल बिना दर्ता सञ्चालन भइरहेको छ। गैरकानुनी सञ्चालन भइरहेको स्कुलले जारी गर्ने प्रमाणपत्रले कहाँ कसरी मान्यता पाउँछ भन्ने प्रश्न उब्जेपछि यस विद्यालयका बालबालिका तथा अभिभावकहरूमा चिन्ता बढेको छ। विद्यालयको वैधानिकताकै विषयमा प्रश्न उठाउँदै कार्यक्रम सीधा कुरा जनतासँगको 1237औं श्रृङ्खलामा एक दर्शकले गुनासो गरेका थिए। तर स्कुल गैरकानुनी नभएको दावी गर्दै बुधबार स्कुलका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्ष हाम्रो कार्यालयमा आइपुगेका छन्। उनीहरूले कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको, प्यानमा दर्ता भएको, गोदावरी नगरपालिकाबाट व्यवसाय दर्ताको अनुमति लिएको, प्रभात तारा स्कुल खरिद गरेर सञ्चालक ठाउँ, नाम, ठेगाना सबै परिवर्तन गरिएको र अर्किड रेसिडेन्सियल स्कुलको नाममा कर तिरेका कागजातहरू देखाएका छन्।
त्यो निराधार छ र हाम्रो अभिभावकज्यूहरूमा चाहिँ भ्रम फैलाउने खालको चाहिँ म्यासेज प्रवाह गरिदिनु भएको हिसाबले गर्दाखेरि हामी यहाँसम्म आउन बाध्य भएका छौँ। र हाम्रो यो अर्किड रेसिडेन्सियल स्कुल भनेर कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको छ। तपाईँहरूलाई म यो पनि प्रमाण पेस गर्न चाहन्छु। अर्को यो हामीले प्यानमा पनि अर्किड रेसिडेन्सियल स्कुलकै नाममा चाहिँ प्यान दर्ता गरिसकेका छौँ, यो पनि गर्न चाहन्छु। त्यस्तै व्यवसाय दर्ता गोदावरी नगरपालिकाले हामीलाई अनुमति दिने हो, यो पनि हामीले गोदावरी नगरपालिकामा व्यवसाय दर्ता गरिसकेका छौँ, यो पनि यहाँलाई स्मरण गराउन चाहन्छु। र यो हामीले यो दर्ता व्यवसाय दर्ता गरिकन हामीले कर प्रभात तारा स्कुललाई अर्किड रेसिडेन्सियल स्कुलमा ट्रान्सफर गर्दाखेरि नाम ठेगाना ठाउँ सञ्चालक परिवर्तन गर्दाखेरि हामीले कर तिरेका छौँ।
विद्यालय सञ्चालनको प्रक्रिया पूरा गरेका कारण उक्त गुनासो निराधार रहेको र भ्रम फैलाउने खालको भएको स्कुलको दाबी छ।
तर विद्यालय चाहिँ सर्टिफिकेट पनि प्रभात ताराको दिइरहनु भएको छ, तपाईँ आफूलाई पनि प्रिन्सिपल प्रभात ताराकै बताइरहनु भएको छ, अनि बोर्ड चाहिँ अर्को स्कुलको राख्नु भएको छ जसको प्रक्रिया पुरा भएको छैन भने चाहिँ प्रश्न उठ्नु त जायज हो जस्तो लाग्दैन तपाईँलाई?
हजुर होइन, अब प्रभात तारा अर्किड चाहिँ चलेको थियो र हामीले त्यो दिने कामहरू होइन अरू गरेका थियौँ भने अब ठिक छ भन्ने हामीलाई पनि हुन्थ्यो होइन। त्यही उहाँको बुझाइ अलिक कम भएको हिसाबमा चाहिँ हामी त्यसैको भेरिफाई गरौँ भनेर आएको हो सर, त्यस्तो अन्यथा केही पनि होइन।
अहिलेको लागि चाहिँ पेपर वर्क अनुसार चाहिँ प्रभात तारा हो होइन। हामीले चाहिँ अहिले बच्चाहरूलाई चाहिँ अहिलेदेखि नै चाहिँ अब त्यो दुईवटा स्कुलको मानसिकता बच्चामा वृद्धि नहोस् भनेर अहिले चाहिँ हामीले अर्किड रेसिडेन्सियल स्कुल नै भनेर उहाँ बच्चाहरूलाई भनिरहेको छौँ सर।
भनेको चल्ती
किनभने दुईवटा स्कुल, हाम्रो स्कुल त यो हो, यो पछि यो भयो भनेर उनीहरूको मानसिकतामा केही परिवर्तन यो त्यस्तो केही हुन्छ भनेर हामीले चाहिँ त्यो चाहिँ भनेको छैन। अब यो हामी चाहिँ प्रभात तारा स्कुल हो भनेर चाहिँ बच्चाहरूलाई भनेको छैन।
साबिकको प्रभात ताराले कक्षा 8 सम्मको अनुमति प्राप्त गरेको थियो, तर विद्यालयमा अहिले कक्षा 3 सम्म पढाइ भइरहेको छ। विद्यालयको नाम स्थानान्तरणको प्रक्रिया आदि पूरा भइ नसकेका कारण विद्यालयले जारी गर्ने प्रमाणपत्रहरू साबिकै प्रभात ताराको नामबाट हुनुपर्ने जनगुनासो थियो। विद्यालयको नाम ठेगाना परिवर्तनको प्रक्रिया पूर्ण भइ नसकेको अवस्थामा सबै क्रियाकलाप अर्किड रेसिडेन्सियलको नामबाट हुँदा विधि पद्धति खलबलिने तर्क पनि गरिएको छ। विद्यालयमा साबिकमा ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 9 मा थियो।
हस्तान्तरण गर्ने मनसाय भएपछि व्यवस्थापकहरूले कानुनी प्रक्रिया सुरु गर्नु अघि नै आफूले छानेको गोदावरी नगरपालिका वडा नम्बर 6 मा विद्यालय सारे। यसरी विद्यालय सारेर कक्षा सञ्चालन गरेको एक वर्ष भइसकेको छ। तर वडा कार्यालयले स्थानान्तरण गरेको सिफारिस दिएको 2 महिना अघि मात्रै अर्थात् गएको भदौमा हो।
दर्शकहरू, हाम्रा एक दर्शकले प्रत्यक्ष रूपमा कार्यक्रममा यस विद्यालयको बारेमा गुनासो गर्नुभएको थियो र त्यो गुनासो गर्ने बित्तिकै विद्यालय व्यवस्थापन समितिको तर्फबाट त्यहाँका प्रधानाध्यापक र त्यहाँका सञ्चालकहरू आएर खास गरी यस विषयमा खण्डन गरेका छन् र केही प्रश्नहरू पनि विद्यालयतर्फ तेर्सिएका पनि छन्। यस विषयलाई विद्यालयले चाँडै नै समाधान गर्नेछ र कानुनी रूपमा अथवा भनौँ न दर्ता प्रक्रिया, स्थानान्तरणको प्रक्रिया पूर्ण रूपमा तपाईँहरूले सञ्चालन यो सकाउनु भयो भने सम्भवतः यसरी उब्जिने प्रश्नहरू फेरि पनि उब्जने छैनन्। यसतर्फ हामी विद्यालयलाई फेरि पनि आग्रह गर्न चाहन्छौँ, सचेत पनि गराउन चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ र प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्ने प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।